केही जीवहरूको डिप्लोइड कोषमा हुने क्रोमोजोमहरूको सङ्ख्या हामीले कसरी याद गर्ने भन्ने कुरा आज हामी चाहिँ हेर्दैछौँ। कक्षा 10 को भाइ बहिनीहरूको लागि विशेषतः एसीमा सोधिने विभिन्न छोटा क्वेसन, सर्ट क्वेसनहरू, एमसीक्यू क्वेसनहरूमा चाहिँ क्रोमोजोमको सङ्ख्या चाहिँ कति हो तलका मध्ये भनेर हामीलाई सोध्ने गरेको छ। केही जीवहरूको चाहिँ क्रोमोजोम शरीरको प्रत्येक डिप्लोइड कोषमा चाहिँ सोमेटिक कोषमा क्रोमोजोमको सङ्ख्या के कति हुन्छ भनेर हामीले याद गर्नु पर्दाखेरि झिङ्गाको प्रत्येक कोषमा चाहिँ यसको क्रोमोजोमको सङ्ख्या चाहिँ कति हुन्छ भन्दाखेरि 12 क्रोमोजोम। यो भ्यागुतोको चाहिँ कति हुन्छ 26 क्रोमोजोम, सल्लाहमा कति हुन्छ 24 क्रोमोजोम, प्याजको प्रत्येक कोषमा कति हुन्छ 16 क्रोमोजोम। यसरी हामीले चाहिँ अरू जीवहरूको पनि यही तरिकाले विभिन्न जीवहरूको जस्तै मानिसको चाहिँ 46 क्रोमोजोम, गोरिल्लाको चाहिँ 2ले बढी 48 क्रोमोजोम, इष्टमा चाहिँ 2 क्रोमोजोम, ढुसी। अब यसै तरिकाले विभिन्न जीवहरूको क्रोमोजोमको सङ्ख्या हामीले चाहिँ सम्झनु पर्ने हुन्छ। यसो हेर्दाखेरि अङ्कहरूलाई हामीले चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ। यसलाई अक्षर हुँदै चित्रमा सङ्केत गरेमा त्योमा जोड्न सकेको खण्डमा हामीलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ सम्झिराख्न सकिन्छ। जस्तै अरू पनि धेरै तरिकाबाट गर्न सकियो, तर चाहिँ सामान्य एउटा आफ्नै मौलिक खालको मैले बनाएको एउटा तरिका के छ भन्दाखेरि झिङ्गाको 12 क्रोमोजोम भन्नुको अर्थ चाहिँ झिङ्गाको 12 क्रोमोजोम भन्नुको अर्थ चाहिँ हामीले यसरी पनि यसलाई बुझ्न सक्छौँ। झिङ्गाको चाहिँ यस्तो पखेटाहरू हुन्छ। झिङ्गाको पखेटा चाहिँ यो आवाज दिनको लागि यो एकदम कम्पन भइराखेको हुन्छ कि भनेको यो झिङ्गा झिँ झिँ दुईटा झिँ झिँ भयो भने यो झिङ्गाले आवाज दिन्छ भन्नाले यस्तो झिँ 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 पखेटाहरू चाहिँ कम्पन भएर झिँ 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 दुईटा पखेटाहरू चाहिँ झिँ झिँ भइराखेको हुन्छ भन्ने तरिकाले हामीले बुझ्यौँ भने यो जी भनेको 6 जस्तो छ नि त, 6 + 6 भएर बल्ल झिङ्गा हुन्छ भनेर 12 भनेर यसरी नै हामीले त्यो लिङ्क अप गरेर यसलाई बुझ्न सक्छौँ। 12 झिङ्गा कसरी झिङ्गा भएको भन्दाखेरि यसरी चाहिँ झिझी गर्ने भएको हुनाले यो आवाज दिने हामीले नदेखिकन पनि झिङ्गालाई आवाजबाट थाहा पाउन सकिने भएको हुनाले खास आवाज नै झिङ्गा हो भन्ने हिसाबले चाहिँ 12 क्रोमोजोम। अब यसै भ्यागुतोको कुरा गर्दाखेरि त भ्यागुताले त फेरि झिँ त गर्दैन। झिँ भनेको त्यसको इन्डिङ टोन अथवा चाहिँ लास्टमा साउन्ड ध्वनि झिँ रन्को भन्छौँ नि हामी, लास्टको अलिकति हिडन साउन्डलाई झिँ मान्ने हो भने टुवार र गर्ने हो नि त्यसले त, टुवार र झिँ, टुवार र झिँ भनेको टुवार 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 गर्छ भ्यागुतो कराउँदाखेरि। अब भनेको टुवार र टुवार टुवार गर्ने भएको हुनाले यो टु नै भयो। यो लास्टमा चाहिँ हिडन साउन्ड चाहिँ लुकेर आएको साउन्ड जी भएको हुनाले 26 क्रोमोजोम हुन्छन् भनेर टुवार र झिँ टुवार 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 गर्छ भनेर पनि आवाजको हिसाबले यसलाई यिनीहरूको चाहिँ 26 क्रोमोजोम भन्न सक्छौँ। सङ्केत गरेर हामीले चाहिँ अलिकति लिङ्कअप गरेर बुझ्न सक्छौँ। सल्लाहलाई कहिलेकाहीँ यसो चाहिँ हामीले चाहिँ लल्ला भनेर पढ्यौँ भने लल्ला, सल्लाह र लल्ला भनेको त एउटै हो। लल्ला आधा ललाई, यो आधा ल जो छ यो आधा ललाई मैले ठ्याक्क 90 डिग्रीबाट 90 डिग्रीमा माथितिर रोटेट गर्दाखेरि यो 2 हुन्छ। आधा लको 2 भयो भने यो त पुरै ल भएको बेला यो डबल, यसको डबल, आधा लको 2 हुँदाखेरि पुरै लको 4 भयो भन्ने हिसाबले 24 सल्लाह हो भनेर हामीले लल्लाको चाहिँ 24 क्रोमोजोम भएको हो भनेर पनि सङ्केत गरेर हामीले चाहिँ बुझ्न सक्छौँ। अनि त्यस्तै प्याजको कुरा गर्दाखेरि प्याजको कस्तो हुन्छ, प्याजको गाना भन्छौँ हामीले जो, त्यो यस्तो टाइपको यो 8 दुईतिर डबल 8को हिसाबले हामीले बुझ्न सक्छौँ। यो माथि भर्टिकल 8 यस्तो, होरिजेन्टल 8 यस्तो, यो दुवै जोड्दाखेरि 16 भएको। यो प्याजकोलाई काट्दाखेरि पनि यस्तो देखिन्छ, चारवटा सेक्सनमा काटेर यसो हामीले चाहिँ हेऱ्यौँ भने यो प्याज चाहिँ यस्तो टाइपको सेपमा आउने भएको हुनाले हामीले चाहिँ यो 8, यसलाई 8 मान्यौँ अनि यतातिरको यसलाई पनि 8 हुँदाखेरि डबल 8ले 16 भएको भनेर पनि हामीले यसलाई सङ्केत गरेर बुझ्न सक्छौँ। यसरी अरू जीवहरूमा पनि यही तरिकाले हामीले सम्झन सक्छौँ।